दुई दिने सांस्कृतिक कार्यक्रममा तपाईँहरूले राख्नुभएको छ, विशेष के के चाहिँ राख्नु भएको छ त?
हाम्रो चाहिँ विशेष आइटममा चाहिँ छ हाम्रो तोङबा है, हाम्रो ट्रेडिसनल अब ड्रिङ्क भनौँ न।
हजुर।
अनि हाम्रो यहाँनिर छ बफको पिकल, भैँसीको अचार अनि चिकन पिकल चाहिँ कुखुराको।
हजुर। अच्छा अच्छा।
अन्त चाहिँ हाम्रो अर्को आइटम छ वाचिपा।
वाचिपा पनि राख्नुभएको छ।
हजुर, जो हाम्रो एकदम राईहरूको चाहिँ हजुर वाचिपा छ। अनि हामीले चाहिँ यति नै राखेको छ। हजुर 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 हजुर, जम्मा
हजुर, तिनवटा आइटम चाहिँ जम्मा चारवटा आइटम, चारवटा आइटम। यो जुन ढुङ्ग्रो जाँड भन्दै हुनुहुन्छ नि, यो चाहिँ के को चाहिँ कुन चाहिँ?
हजुर। यो चाहिँ हाम्रो चाहिँ कोदोको ढुङ्ग्रो हो है। हजुर, गाउँ जहाँ भातीको पनि हुन्छ है, तर हाम्रो चाहिँ कोदोको राखेको छु, कोदो र अलिकति मेथी है।
हजुर,
अन्त त्यही नै छ। अनि ढुङ्ग्रो चाहिँ सबै हामीले आफै बनाएको। हजुर हजुर
आफैको है। यो तपाईँहरूले जुन तयार गर्नुभयो नि है, कति दिन समय लाग्ने गर्छ यो जुन ढुङ्ग्रो तयार?
हजुर। समय त अब ढुङ्ग्रो चाहिँ हामीले आफै काटेकोले गर्दाखेरि चाहिँ निकै नै समय लाग्यो भनौँ न है, किनभने अब ठुलो प्रोग्राम छ होइन, त्यसले गर्दाखेरि चाहिँ ढुङ्ग्रो चाहिँ अलिक बेसी मात्रामै नै बनाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ निकै दिन लाग्यो ढुङ्ग्रो बनाउनु। अनि अचारहरू पनि सबै घरमा होममेड अचारहरू हो, अनि त्यसले गर्दाखेरि पनि निकै नै दिन लाग्यो भनौँ न, यसो 10-15 दिनहरू लाग्यो हामीलाई सबै प्रिपेयर गर्नुमा चाहिँ।
यो सुन्नुहोस् न, तपाईँहरूले ढुङ्ग्रो बेच्दै हुनुहुन्छ नि है यहाँ सांस्कृतिक प्रोग्राममा, यो ढुङ्ग्रो कतिको यहाँका नागरिकहरू या पर्यटकहरूले कतिको यसमा रुचि राखिरहेछ, रुचाइरहेछ
हजुर हजुर हजुर। अहिलेसम्ममा त अब धेरैले नै लगिसक्नु भएछ है, धेरै नै खाइसक्नुभयो। र यहाँनिरको लोकलहरूले भन्दाखेरि पनि ज्यादा चाहिँ टुरिस्टहरूले चाहिँ एकदमै बेसी अब इन्ट्रेस्ट देखाउनु हुँदैछ है।
टुरिस्टहरू?
अब हामीले ट्रेडिसनल भन्ने बित्तिकै उनीहरू एकदमै इन्ट्रेस्टेड भइहाल्नु हुँदो रहेछ है।
अच्छा
अन्त चाहिँ यो कसरी बनेको, के अब केले बनेको होइन, त्यस्तोहरू सोध्नु हुँदैछ। अन्त चाहिँ उनीहरूले पनि अब टेस्टहरू गर्दाखेरि चाहिँ धेरै नै मन पर्यो भन्नुभयो। त्यो अरू एल्कोहल जस्तो चाहिँ हुँदैन रहेछ, अन्त अलिकति भए पनि मिठो हुँदो रहेछ टेस्टमा पनि भनेर चाहिँ फिडब्याकहरू आयो हाम्रो टुरिस्टहरूबाट।
अच्छा अच्छा। फिडब्याकहरू राम्रो रेस्पोन्स छ है।
हजुर हजुर हजुर
यो तपाईँहरूले जुन राखिराख्नु भएको छ नि है, यो अन्य अरू समयमा पनि तपाईँहरूले कहिले राख्नुहुन्छ?
हजुर। ए होइन होइन, यो हामीले चाहिँ हाम्रो एकदम कल्चरल अब प्रोग्राम चल्दैछ भनेर मात्रै हामीले पनि सबै एकदम कल्चरल रिलेटेड अब राखेको है। हाम्रो ढुङ्ग्रो वाचिपाहरू त अब राईको मेन उयो नै हो भनौँ न है, अब प्रसादको रूपमा खान्छ वाचिपाहरू है। त्यही भएर चाहिँ हामीले ढुङ्ग्रो वाचिपा अन्त यो चाहिँ हामीले एक्स्ट्रा अब स्टल खाली खाली हुन्छ भनेर चाहिँ राखेको।
अच्छा, यो ढुङ्ग्रोसँग तपाईँले नि कम्बिनेसन मिलाउनु पर्दाखेरि कुन चाहिँ बेसी मात्रामा चलिरहेछ आज?
ढुङ्ग्रोसँग त वाचिपा नै जाँदैछ हजुर बेसी चाहिँ।
वाचिपा नै है बेसी, यो किराँतले खाइरहेको भोजन चाहिँ है
हजुर, किनभने बफ, हजुर हजुर, बफ चाहिँ अब मान्छेले प्रायःले लिनु हुँदैन है। अन्त वाचिपामा चाहिँ अब पाडे कुखुराहरू भएकोले गर्दाखेरि चाहिँ उहाँ त्यहाँ नै अब मान्छेले रुचि देखाउनु हुँदैछ हो। हजुर, ढुङ्ग्रोको चाहिँ कम्बिनेसन हजुर एकदम।
वाचिपा र ढुङ्ग्रो नै अहिले है। अच्छा, यो ढुङ्ग्रो चाहिँ कसरी दिनुहुँदैछ अहिले यो यसको रेट?
ढुङ्ग्रो चाहिँ हाम्रो 150 रुपियाँ गोटा छ, वाचिपा 100 रुपिस पर प्लेट छ।
अच्छा अच्छा
अन्त अचार चाहिँ बफको छ 150, चिकनको चाहिँ 100 छ।
अच्छा अच्छा। यो तपाईँहरूले ट्रेडिसनल फुडहरू चाहिँ आइटमहरू राख्नु, यो बाहेक अन्य अरू आइटमहरू पनि तपाईँहरूले, किनभने आज र भोलि दुई दिने छ है, भोलिको दिनमा तपाईँहरूले कुनै जोड्ने एड गर्ने के
हजुर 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 हजुर। आज चाहिँ हाम्रो फर्स्ट भएकोले गर्दाखेरि चाहिँ अब हामीलाई थाहा थिएन कि कति चल्छ कसो चल्छ भनेर हो। अन्त हामीले चाहिँ एकदम कम्ती आइटम प्रिपेयर गरेको थियौँ, तर आज चाहिँ अब एकदमै बेसी मान्छेहरूले मन पराउनु भयो है। त्यसले गर्दा चाहिँ हामी चाहिँ भोलि चाहिँ अब अझै दुई तिनवटा नयाँ आइटम ल्याउने अब सोचेका छौँ है।
एड गर्नुहुन्छ?
किनभने
मेन चाहिँ तपाईँहरूको यहाँनिर बेसी मात्रामा चाहिँ के चल्यो आज?
बेसी मात्रामा चाहिँ आज हाम्रो हाइलाइटमा चाहिँ ढुङ्ग्रो नै छ। हजुर, ढुङ्ग्रो नै छ, किनभने अब यो लाइनमा चाहिँ सबैले भन्दैछ कि यही स्टलको चाहिँ साह्रै मिठो भयो, गुलियो अलिकति भए पनि नसा कम्ती लाग्ने खालको मिठो चाहिँ यो नै रहेछ भन्नुभयो है।
ढुङ्ग्रो नै छ है।
अन्त चाहिँ हाम्रो चाहिँ ढुङ्ग्रो नै बेसी चल्दैछ।
अच्छा अच्छा। यो तपाईँहरू कहाँबाट चाहिँ हुनुहुन्छ?
हामी सोम टी स्टेटबाट हो। हजुर
अच्छा, यो तपाईँहरू के संस्थाबाटै हुनुहुन्छ?
हजुर, होइन, हामी स्टलको नाम मात्रै सोम शाखा छ, तर हामी यो पर्सनली गरेको हो।
ए, पर्सनली है।
हजुर, हामी दुईजना मान्छे मिलेर पार्टनरसिपमा गरेको।